मिरिक वस्तीको जीवन रेखा मानिने मूल सडकमा रहेको टिङटिङे खोला नजिकको कलभर्ट पूर्ण रूपमा क्षतिग्रस्त भएको छ, जसले गर्दा यातायात सेवामा धेरै समस्या परेको देखिएको छ। कलभर्ट पूर्ण रूपमा क्षतिग्रस्त भएपछि मिरिकवासीको अधिकांश क्षेत्रमा मानिसहरू प्रभावित बनेका छन्। यता मिरिक बस्तीदेखि बजारसम्म प्रत्येक दिन वाहनको सेवा पुर्याउँदै आइरहेको दुई चालक युगल सुब्बा अनि धीरेन विकेले कलभर्ट चुडिएपछि धेरै समस्या हुने बताउँदै सम्बन्धित विभाग समक्ष यथाशीघ्र उक्त कलभर्टको पुनर्निर्माण गरिदिने माग गर्दै अरू के के कुरा प्रकाशमा राखेका छन्, आउनुहोस् हेरौँ।
गइरहेको छ। 29 जुन हो, जुलाईको डल्लै छ। अब अझै पानी आउनुपर्ने, 1-1.5 महिना, 2-3 महिनाको पानी अझै डल्लै बाँकी छ। तर यो चाहिँ अब यहाँनिर यस्तो अप्ठ्यारो अवस्था छ अहिले। यदि सम्बन्धित विभागले यसलाई चाँडोसँगले यसको मर्मती अथवा यसलाई पुनर्निर्माण नगरे यसपालि पुरै यो यहाँबाट बाटो ठप्प हुने सम्भावना धेरै रहेको छ।
यसको चाहिँ हामी चाहिँ यहाँको ड्राइभर हो र हामी चाहिँ यहाँको लोकल पेसेन्जरको लागि गाउँमा जाँदै गर्दा चाहिँ आज आउँदै गर्दै बाटो यस्तो रहेछ र चाहिँ हामीले चाहिँ आँट नआएर गाडीलाई नै साइड गरिहाल्यौँ। यो बाटो चाहिँ आजदेखि नै सायद बन्द हुन्छ होला र अब यो गाडी जबसम्म हुँदैन तबसम्म चाहिँ यो बाटोमा चाहिँ गाडी चल्नु मुस्किल छ र रिस्क पनि छ, जबरजस्ती पनि गर्नु भएन, डल्लै भत्किराखेको रहेछ, होइन।
भनेपछि अहिले अब यातायात ठप्प नै जस्तो नै हुन जान्छ तपाईँले?
बन्द भयो, मैले त अब गाडी साइड गरिहालेँ, बाटो अगाडि भत्किएको देख्दा पछाडि नै राखिहालेँ। अब रिस्क गर्नु पनि भएन यहाँनिर। र आज त लु दुःख सुख चल्ला, भोलिदेखि चाहिँ यहाँनिर टोटली नै बन्दै हुन्छ।
भनेपछि यो कलभर्टको जुन चाहिँ अवस्था छ, यसले गर्दाखेरि मिरिक बस्तीको जुन चाहिँ लाइफ लाइन हो नि त यो रोड त होइन, मिरिक बस्तीको लाइफ लाइन मानिने रोड चाहिँ पूर्ण रूपमा ठप्प हुन सक्ने सम्भावना चाहिँ धेरै छ।
एकदमै 100% नै अब यो रोड चाहिँ ठप्प हुने सम्भावना छ है। हिजो बेलुकाको पानीले अब यो त यो ब्रिज तपाईँको बिग्रेको, आधी झरिसकेको अवस्थामा चाहिँ भएको तपाईँको झन् झन्डै 1.5 वर्ष जस्तो भयो। पोहोरकै बर्खाको झरीमा यो यस्तो भएको र हाम्रो ड्राइभर सङ्गठनद्वारा हामीले है यो केही हदसम्म चाहिँ यसो चल्दो मिल्दो बाटो बनाएर हामीले सङ्गठनकै तर्फबाट गाडी चाहिँ दुःख सुख चलाउँदै थियौँ, किनभने यो एकदम मिरिक बस्तीको लाइफ लाइन बाटो हो। यहाँबाट बिहान तपाईँको नभनेको पनि 6-7वटा 8वटा गाडी स्टुडेन्टहरू लगेर जान्छ डेलीको है। तर आज बेलुकाको एकदम वर्षाले गर्दाखेरि चाहिँ एकदमै यो चाहिँ नचल्ने अवस्थामा भइसकेको छ। कुनै पनि टाइममा केही पनि हुनसक्छ यो बाटो अहिले है। र अब हाम्रो चाहिँ भनाइ त्यही छ प्रशासनहरूलाई है।
विभागलाई के भन्न चाहनुहुन्छ?
विभागलाई त्यही छ, अब चाँडोभन्दा चाँडो यो मिरिक बस्तीको एकदमै लाइफ लाइन, एकदमै यो रिडको हड्डी जस्तो बाटो हो है। र हाम्रो ड्राइभर सङ्गठन मिरिक बस्ती चालक सङ्गठनको तर्फबाट विभागलाई चाहिँ हामी यही कुरा राख्दछौँ कि चाँडोभन्दा चाँडो यो बाटोलाई लागि होइन केही गरिदियोस्, किनभने यो 1 साल 1.5 सालदेखि यस्तो अवस्थामा छ है। र अब अहिलेको डिजास्टरको कुनै फन्डहरू आयो भने चाहिँ एकदम इमिडिएटली चाँडै त्यो बाटोमा मर्मती गरिदिने चाहिँ हामी उहाँहरूप्रति एउटा निवेदन गर्दछौँ।